English, okay? So आज हामी पढौँ, यदि तपाईँले जिन्दगीमा कुनै पनि काम गर्नुपर्छ, कुनै पनि काम गर्न आवश्यकता छ, यो यो गर्नुपर्छ, यो यो गर्न जरुरी छ, बाध्यताको केस हो, जिन्दगीमा आफ्नो जिन्दगीमा बाध्यता पर्छ नि त हामीलाई, त्यो केस होस् अथवा जरुरतका केसहरू छन् भने how to speak, कसरी बोल्नुपर्ने हो त त्यो सिकाउँछु। यदि जीवनमा तपाईँले कुनै पनि काम गर्नुपर्ने छ, कुनै पनि काम गर्न बाध्य परिएको छ भने त्यो इङ्ग्लिसमा जहिले पनि कि त have to बोल्ने कि त के बोल्ने, has to बोल्ने, कि त have to कि त has to. Here are two rules. If here are two rules in English rules, you need to choose according to the subject. Subject अनुसार हामीले छानेर बोल्नुपर्ने हुन्छ। But the meaning is, meaning के भयो त? कुनै पनि काम गर्नुपर्छ, कुनै पनि काम गर्नुपर्छ है, काम गर्नुपर्छ। यो चाहिँ कुनै पनि नियमहरू पालना गर्दा हो अथवा तपाईँको कुनै पनि बाध्यता छ, अब्लिगेसन, it means बाध्यता छ, कुनै पनि काम गर्न बाध्य हुनुभएको छ भने त्यस्तो केसमा चाहिँ के बोल्नुपर्छ? Have to अथवा has to बोल्ने। फेरि यहाँ पर्छ लेख्नु भएको छ म्यामले, ओ मन पर्छमा पनि have to बोलिदिनु होला, म त्यसपछि पानी पर्छमा पनि फेरि have to बोलिदिनु होला, त्यसो होइन। यो मैले के भने, what I said, काम गर्नु पर्छ भनेर बोल्दा अब यसको नेगेटिभ हुन्छ, जिन्दगीभर गर्नुपर्छ भने कहिले कहिले गर्नु पर्दैन नि हो भनेर यस्तो टाइपको इङ्ग्लिस हामीले बोल्नु पर्यो भने जहिले पनि यसको नेगेटिभ के हुन्छ? Don't have to, and then के हुन्छ? Doesn't have to. Don't have to and doesn't have to. It means in Nepali, पर्छको नेपाली के भयो? पर्दैन, खानु पर्दैन, जानु पर्दैन, आवश्यक छैन, बाध्यता छैन, कुनै पनि काम। अब तपाईँहरूको बानी फेरि यो पर्छ मात्रै हेर्नु होला नि, त्यसरी हुँदैन। तपाईँको जीवनमा तपाईँलाई कुनै पनि काम गर्ने बाध्य छ, कुनै पनि नियम मान्नै पर्ने छ, कुनै पनि काम गर्नुपर्ने छ भने पर्छ भन्ने वर्ड नआए तापनि के बोल्ने? कि त have to बोल्ने कि त has to बोल्ने। नेगेटिभ के हुन्छ? Don't have to and then doesn't have to. Okay, so here are two, दुईटा छ नि त, दुईटा भनेपछि त I have to, has to त्यसरी त बोल्न मिल्दैन। त्यो कारणले यसलाई we need to choose according to subject. Subject अनुसार हामीले छानेर बोल्नुपर्ने हुन्छ। So let's choose here. ल छानौँ है त। Have to कसको लागि भनेको हो त? I भनेको के हो? म। We भनेको के हो? हामी। You भनेको तिमी, त, तपाईँ, हजुर। त्यसपछि they means तिनीहरू, उनीहरू, उहाँहरू। र प्लुरल फर्म, प्लुरल भनेको एकभन्दा धेरै, नेपालीमा हरू हुन्छ, इङ्ग्लिसमा चाहिँ कि त एस थपेर आउँछ कि त इएस थपेर आउँछ यो प्लुरल नाउनमा। ओके, यसलाई भनिन्छ प्लुरल। यी व्यक्तिहरूले गर्नुपर्छ भन्यो भने के बोल्छ? Have to. Have to, कुनै पनि काम गर्नु पर्छ। फेरि नझुकिनु नि, पर्छ भनेपछि मन पर्छ, मेरो घर त ऊ लेकातिर पर्छ, त्यस्तो पर्छ होइन, काम गर्नु पर्छ। यसको नेगेटिभ पर्दैन नि हजुर भन्यो भने के बोल्ने? Don't have to. पर्छको के भयो? पर्दैन हो। जस्तै मैले तिर्नु पर्छ, I have to pay. मैले त खानु छ, त्यहाँ पर्छ आएको छैन, तैपनि त्यो बाध्यता छ, आवश्यकता छ, नगरी भएको छैन भने त्यस्तोमा पनि के भन्ने? Have to. मैले त खानु छ नि हजुर, I have to eat. तिनीहरूले बोल्नु पर्दैन English, they don't have to speak English. Okay, तिमी रेगुलर क्लास त आउनु पर्यो नि, तिमीले क्लास त एटेन्ड गर्नु पर्यो नि त regular, you have to attend the class regular भनेर बोल्दिने। यी व्यक्तिहरूले have to र don't have to. अब कस्तो छ अर्को? पर्दैन, पर्दैन भन्दा के बोल्ने? Don't have to. अब कसको पालि? Has to. के बोल्ने? Has to. Has to होइन भने has to. Okay, has to पनि बोल्ने बानी छ कतिपयको। तपाईँको जिब्रोले जस्तो टोन दिन्छ त्यस्तै बोल्ने हो। फेरि ओ अरूले बोलेको क्या खतरा टोन बोल्यो इङ्ग्लिसको, म पनि त्यस्तै बोल्छु भनेर तपाईँको आफ्नो नेचुरल टोन बिगार्नु पर्दैन। तपाईँको आवाजले जस्तो इङ्ग्लिस दिन्छ बिस्तारै प्र्याक्टिस गर्ने। You need to keep practicing yourself if you want to speak English. Okay, so अर्को के छ? Has to. Has to भन्ने बित्तिकै कसले लियो? He, she, name, नाम हुन्छ नि त नेपालीमा, it's a name. And singular, singular means that's only one, only one, एकजना मात्रै। यसले के लिन्छ? सिङ्गुलरले के लिन्छ त अब? Has to. के लियो? Has to. It means this one is also, यो पनि के हो? एउटा पर्सनै हो, but subjects are different. Subject चाहिँ के छ? चेन्ज छ। पर्छ भन्दा has to, यसले पर्दैन भन्दा के बोल्ने? Doesn't have to. सुन्नुहोस् है अब एकदम, you have to listen to me carefully if you wanna learn English. यो don't have to लाई फुल फर्म के हो? Do not have to. Doesn't have to को फुल फर्म के हो? Does not have to. If you are writing, यदि तपाईँले लेख्दै हुनुहुन्छ भने, okay, if you are writing an email, email लेख्दै हुनुहुन्छ, अथवा if you are writing an essay, essay लेख्दै हुनुहुन्छ, निबन्ध लेख्दै हुनुहुन्छ भने तपाईँले डज नटै लेख्दा चाहिँ बेटर हुन्छ, तर बोल्दा त doesn't, don't, it's okay, no problem. Okay, ल, ऊ रुनै पर्दैन नि, he doesn't have to cry. उसले पैसा कमाउनु पर्छ, he has to earn money. ऊ त्यहाँ जानै पर्दैन, he doesn't have to go there. अब नाम भनेको what ever, जे पनि हुनसक्छ। तिनीहरूले के हो? दे, तिनीहरूले मलाई डेली कल गर्नुपर्छ है, it's a नियम, अनि यो अब्लिगेसन, बाध्यता हो भने they have to call me every day, they have to call me every day. Okay, अब नाम लिउँ, जस्तै सुनिताले पैसा जोगाउनुपर्छ। सुनिता त नाम भयो, Sunita has to save the money. Okay, एकजना भनेको मेरो आमा, अब मेरो आमा एकजना हो, मेरी आमाले आफ्नो टेक केयर गर्नुपर्छ। My mother has to take care herself. Herself भनेको उहाँ आफैले टेक केयर गर्नुपर्छ। कुनै पनि काम गर्ने बाध्यता पर्यो, नियमहरू पालना गर्नु पर्यो, कुनै पनि काम गर्नु छ नि मैले त भनेर यदि इङ्ग्लिसमा बोल्नु पर्यो भने कि त have to, कि त के बोल्ने? हाज टु बोल्ने। त्यो भनेको चाहिँ तपाईँको डेली लाइफमा if you are speaking about your daily life and in that case if you have to do, it's calls you must do. तपाईँले गर्नै पर्ने कामहरू गर्नुपर्छ, बाध्यता गर्नु छ। म्यामले त्यहाँ पर्छ लेख्नु भएको छ, अब गर्नु छ आयो, खानु छ आयो, के बोल्ने होला भनेर गुगल ट्रान्सलेट हान्नुहुन्छ। गुगल ट्रान्सलेटले त तपाईँको फिलिङ्स बोल्दैन हजुर। That's why you need to speak yourself. तपाईँ आफैले बोल्नुपर्ने हुन्छ। जब तपाईँ बोल्नुहुन्छ, when you speak then your English will improve. Okay, म बोलेँ भने मेरै इङ्ग्लिस इम्प्रुभ हुने हो, तपाईँ बोल्यो भने तपाईँकै इङ्ग्लिस इम्प्रुभ हुने हो। जसलाई चाहिएको छ त्यसले बोल्ने हो, अरूको इङ्ग्लिस सुनेको भरमा you can speak English, तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्न। So you need to do hard work if you want to speak English fluently. Okay, र यस्तै अर्को एउटा सिकाउँछु म तपाईँहरूलाई। कुनै पनि काम गर्नु, यसैको सिनोनिम्स कतिले have to बोलिदिरहेको हुन्छन्, कतिले चाहिँ अर्को पनि बोल्छन् निड टुवाला के। यो भन्यो भने गर्नुपर्छ हो, लाइफमा कुनै पनि काम गर्नुपर्छ। सेम have टुको ठाउँमा you can speak, के बोल्न पाउनुहुन्छ त? Need to, need to and then needs to. यो एस तपाईँको यो V5 हो। यो जहिले पनि कसले लिन्छ? सिङ्गुलर फर्मले लिन्छ। Singular form means he, she, name, only one person. So यसले पनि निड टु or needs to भनेको पनि के हो त? कुनै पनि काम गर्न पर्छ। It means आवश्यकताका कुराहरू, अगर जरुरीका केसहरूमा बोलिन्छ। तपाईँले काम गर्नुपर्ने आवश्यकता छ भने चाहिँ यसमा बोलिदिने, होइन नियमहरू पालना गर्नुपर्ने छ, अलिकति बाध्यता छ भने चाहिँ यसमा बोलिदिने। अब तपाईँहरू आफैले विचार गर्न सक्नुहुन्छ, अरूको भर पर्ने होइन, इङ्ग्लिसको लागि अरूको भर पर्ने होइन, थोरै रुल्स जान्ने अनि प्रयास गर्ने। ओके, सो अनि इङ्ग्लिस सिक्नु पर्यो, इङ्ग्लिस सिक्नुपर्ने होला तपाईँको जीवनमा। इङ्ग्लिस सिक्ने कुरा तपाईँको लागि बाध्यता हो कि आवश्यकता हो त? कसलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ त? जसले बोल्छ त्यही व्यक्तिलाई थाहा हुन्छ।
त्यो कारणले निड टु अथवा निड्स टु भनेको कुनै पनि काम गर्न जरुरी छ अथवा पर्छ नि हो। Both are same, both are same. तर यो अलिकति बाध्यता, यो अलिकति आवश्यकता। त्यो आफूलाई थाहा हुन्छ बाध्यता हो कि आवश्यकता हो। सो यो के अरे अलिकति बाध्यता, अलिकति के हो आवश्यकता। तपाईँको जीवनमा अलिकति बाध्यता छ भने माथिल्लोमा बोलिदिनुहोस्, अलिकति आवश्यकता छ भने तल्लोमा बोलिदिनुहोस्। फेरि यो दुई मध्ये जुन बोले पनि ओए तैँले गलत बोलिस्, तेरो इङ्ग्लिस रङ भयो, कसैले भन्दैन, बुझिन्छ, बुझे भयो इङ्ग्लिस। ओके, सो यसको नेगेटिभ के हुन्छ? Don't need to and then के हुन्छ? Doesn't need to. अब यहाँ पनि दुईटा आयो, here are also two, दुईटा छ, दुईटा भने फेरि यही हो। अघि have to थियो, अब के आयो? निड टु आयो। अघि has to थियो, अब के आयो? निड्स टु आयो। ओके, यही हो, ठाउँ मात्रै चेन्ज, यो मात्रै change. Okay, same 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 है। फेरि ओहो यसको लागि कथा नहोला भनेर you don't need to search, खोज्नुपर्ने आवश्यकता छैन। So don't need to and then doesn't need to, it means in Nepali जरुरी छैन। यो कसको लागि हो रे? यो कसको लागि हो हजुर भन्नुहोस् त? यो कसको लागि हो? He, she, name and singular. अनि के हो? Singular. What is the mean of singular? Only one. अनि यो कसको लागि हो? I, we, you, they and plural. What is the mean of plural? Plural भनेको के हो? धेरै व्यक्तिहरूको लागि। तपाईँहरूले एउटा कुरा, तपाईँहरूको एउटा कतिपय मैले हेर्छु, कतिपयको इङ्ग्लिस मैले सुनिरहेको हुन्छु, त्यस्तो बेला अलिकति इङ्ग्लिस आयो भनेमा नक्कल पारेर बोल्नुहुन्छ। नो, त्यसरी नबोल्ने। किन नक्कल पार्नु पर्यो? तपाईँको नेचुरल भोइस जस्तो छ त्यसरी इङ्ग्लिस निकाल्ने, त्यसरी नै बोल्ने। अनि इङ्ग्लिस आयो भने हेलो फ्रेन्ड how you यसरी बोल्नु पर्दैन। आफ्नो आफ्नो आवाज जस्तो छ त्यसरी बिस्तारै बोल्ने, बिस्तारै कोसिस गर्ने। इङ्ग्लिस गाह्रो छैन, तपाईँले सोचे जस्तो इङ्ग्लिस गाह्रो छैन। English is not that much hard how you think. तपाईँले जस्तो सोच्नु भएको छ त्यस्तो छैन, इङ्ग्लिस इजी छ। It's very easy language, okay? तर you need to practice, कोसिस गर्नु पऱ्यो अनि थोरै क्लास पनि लिनु पऱ्यो, क्लास पनि त लिनु पऱ्यो, कसरी दिने हो, कसरी बोल्ने हो, अलिकति आइडिया पनि त चाहियो नि, अलिकति गाइडेन्स पनि चाहियो हो। सो मैसँग लिनुपर्छ भन्ने छैन इङ्ग्लिस क्लास, मैसँग लिनुहोस्, मैसँग पढ्नुहोस् भन्ने होइन। जहाँ पढे पनि प्रपर ठाउँमा पढ्नु पऱ्यो ताकि त्यहाँबाट बोल्न सकियोस्, त्यहाँबाट सिक्न सकियोस्। Okay, I repeat once. Okay, एकचोटि रिपिट गर्छु। यदि जीवनमा, in your life if something is necessary, केही कुरा के छ, आवश्यकता छ, if something is obligate, okay, obligation छ, बाध्यता छ, फोर्स छ भने त्यस्तो केसमा तपाईँले के बोल्न पाउनुभयो? Have to, need to, both are same. तर अलिकति अलिकति के छ, डिफ्रेन्स छ। Have to भनेको अलिकति बाध्यताको केस, नियमहरू गर्नै पर्ने केस छ भने चाहिँ have to र has to, don't have to, doesn't have to. And then अलिकति तपाईँले गर्ने काम अलिकति बाध्यता, सरी, आवश्यकता छ, लाइफमा आवश्यकता त हुन्छ नि, त्यस्तो केसमा के भन्ने? Need to and then needs to बोल्नुपर्ने हुन्छ। जस्तै मेरो लागि, मेरो जस्तै मैले सपोज मलाई आफैलाई माने मैले पढाउन पर्छ, यो एउटा सेन्टेन्स छ। मैले पढाउनु पर्ने बाध्यता होइन, आवश्यकता हो, आवश्यकता हो। किनभने पढाएर अलिअलि जिन्दगी पनि चल्नु छ, अलिकति आफूलाई पनि राम्रो गर्नु छ, यो आवश्यकता हो। So I need to teach भन्यो भने अलिकति आवश्यकतातिर गयो। तर यही कुरालाई मैले I have to teach भन्यो भने अलिकति बाध्यता, अलिकति गर्नुपर्ने जस्तोतिर जान्छ। यदि तपाईँले सक्नुहुन्छ भने छुट्याउनुहोस्, सक्नुहुन्न भने if you can't, यदि सक्नुहुन्न भने जुन बोले नि हुन्छ, त्यो सुन्नेले बुझ्छ। अनि हामी चाहिँ हो भनेर पुरै घोक्छौँ, घोकेको कारणले हामीलाई इङ्ग्लिस के भइरहेछ, गाह्रो भइरहेछ। अनि मैले त यो कपीमा लेखेर भरेर घोक्नुहोस् पनि भन्दिनँ। मैले के गर्छु, यो दिमागमा त राख्नु पर्यो नि, अर्काको भाषा हो। This is not our native language.